नमस्ते। देश तथा विदेशमा हुनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइमा म गायक गोपाल बुढा छेत्रीको तर्फबाट हार्दिक नमस्ते गर्न चाहन्छु। कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अहिलेको यो पछिल्लो समयमा निकै विश्वलाई नै त्रसित बनाएको कोरोना भाइरस, नोभल कोरोना भाइरसले गर्दाखेरि एकदमै देशमा विदेशमा सम्पूर्ण जता पनि बसिराख्नु भएको छ, एउटा सङ्कट उत्पन्न भएको छ। र विश्वमा जुन विश्व जनयुद्ध भइराखेको थियो, पहिलो जनयुद्ध, दोस्रो विश्वयुद्ध जुन भएको थियो, यस्ता युद्धहरू जस्तै एउटा नोभल कोरोना भाइरसले झनै त्योभन्दा ठुलो सङ्क्रमण रूप लगेको छ। एउटा हामी नेपालीहरू त विश्वयुद्धमा सहभागिता भएका थिएनौँ, तर अहिले नोभल कोरोना भाइरसले गर्दाखेरि हामीलाई एकदमै अप्ठ्यारो वातावरण सिर्जना गरिराखेको छ, तपाईँले बुझ्नुभएको छ। र यतातिर के अरे गाडी मोटर सडकमा हिँडेका छैनन्, नाकाहरू बन्द भइराखेका छन् र खाद्यान्न सबै वस्तुहरू अहिले बन्द भएको अवस्था, ठप्प भइराखेको अवस्था। र हिजो अस्तिदेखि नै आफ्नो लागि रासन पानी सबै जुटाउनु पर्ने, चामल नुन तेल इत्यादि पैसा हुनेले जुटाइराख्नु भएको छ होला, पैसा नहुने रोएर बसिराख्नु भएको होला। यस्तो अवस्थामा अहिले हामी नेपालीहरू छौँ, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आज भने म तपाईँहरूको माझमा म हाम्रो बाजुरेली भाषाबाट, जुन हाम्रो लोकल भाषा छ त्यो भाषाबाट म तपाईँलाई नोभल कोरोना भाइरसका बारेमा केही चर्चा परिचर्चा गर्न चाहन्छु। आखिर नोभल कोरोना भाइरस कसो भाइरस हो, यहीले क्या क्या हार्दछ, कसो हार्दछ, यो तपाईँकी जानकारी गराउँदो यहाँ हाम्रा आमा बुवा बाजे बजै सबैले बुझुन्, अशिक्षित व्यक्तिले पनि बुझुन् भनिकन मैले यो आफ्नो भाषाबाट म तपाईँलाई जानकारी गराउन लागेको छु। कोरोना भाइरस भनेको एउटा अरू भाइरस जस्तै हामी रुगा खोकी लाग्दछ त्यसै भाइरस हो, तर यो भाइरस हल्का एकदमै विषादी भाइरस, अरूभन्दा हल्का डेन्जर किसिमको भाइरस हो। यो भाइरसले गर्दाखेरि मान्छेलाई एकदमै जति आफूसँग लड्न, रोगसँग लड्न सक्ने क्षमता आछिनी छ, त्यति नै यसले बढी भयानक रूप लगेर चाहिँ मान्छेमा श्वास प्रश्वास सम्बन्धी प्रब्लम ल्याएर चाहिँ मान्छेलाई मर्ने हराउँदछ, मार्दछ होइन, मान्छेलाई कमजोर बनाउँदै मान्छेको ज्यान जाने सम्भावना हुँदछ। र नोभल कोरोना भाइरस पनि एउटा भाइरस नै हो, अरू भाइरस जस्तै एउटा भाइरस हो भन्न चाहँदो भए भन्दै, अनि यसले यसका लक्षणहरू कस्ता हुँदछन्, यो लागेपछि मान्छेलाई कसो कसो अनुभव हुँदछ, कसो कसो फिल हुँदछ र के हुँदछ, यो जानकारी पनि म गराइहाल्दो भएँ, छोटो रूपमा भन्दो भएँ म सर्टकटबाट। नोभल कोरोना भाइरसका लक्षण मुख्य कस्ता हुँदछन् भनेपछि एकदमै तपाईँलाई सुक्खा खोकी लागेपछि घाँटीको प्रब्लम पनि हुँदछ र ज्वरो पनि 104 डिग्रीभन्दा माथि हुन सक्ने सम्भावना छ भनिकन जानकारीमा आएको छ। र अर्को भने सास प्रश्वास सम्बन्धी, सास एकदमै फेर्न अप्ठ्यारो हुने, सास प्रश्वास सम्बन्धी प्रब्लम आउने यसो पनि हुँदछ, अप्ठ्यारो हुने महसुस हुने भन्ने भएको छ। मुख्य लक्षणहरू यस्ता हुँदछन्। र रुगा खोकीमा हल्का खोकी लागेपछि सुक्खा खोकी लाग्दैनन्, हल्का खकार आउने किसिमको हुँदछ। यो लागेपछि चाहिँ ज्वरो एक्कासी बढ्ने र मान्छे कमजोर हुँदै जाने र एकदमै के अरे सास प्रश्वास फुल्ने किसिमको हुँदछ र सुक्खा खोकी एकदमै लाग्ने हुँदछ। यो पनि जानकारी गराउन चाहँदो भएँ। र यहीबाट अब कसरी बस्नु पर्दछ, को हर्नु पर्दछ भनिकन तपाईँले लागेको छ भने डराउनु पर्दैन। मैले ज्या भन्दछौँ त्यसो हराएपछि प्रायःजसो यो रोग लाग्ने सम्भावना कमै हुँदछ। नेपालमा प्रायःजसो अरू देशका जसरी पनि छिटो आउँदैन, एकजनालाई धेक्याएको छ भन्ने हामीले अहिलेसम्म पुष्टि गरेको छ। त्यो पनि रियल हो कि होइन भन्ने कुरा अझै पनि शङ्काको विषय रहेको छ। र जति पनि नेपालमै बसिराखेका मान्छेलाई कहिल्यै पनि लागेको छैन र विदेशबाट आएका मान्छेलाई एक दुईजनालाई भएको छ भन्ने कुरा चलेको छ। त्यो पनि प्रचारबाजी हो कि झुटो हो कि सत्य हो, अझै पनि खोजीनीति हुँदैछ। हामीले लागेकै हो भनेर 100।